बरु मैले यहाँ चान्चुने चान्चुने छ गाइस मसँग होइन। 200 रुपियाँको हालौँ। अरू मरिजाऊ माया तिमीलाई गर्छु म साथ जुनी, हे माया मेरी माया।
Hey, what's up everybody? This is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
स्वागतम, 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 हार्दिक स्वागतम। गाइस, मलाई चाहिँ यहाँ जस्तै यस्तो रिस उठिरहेको छ कि है, रिस उठी रिस उठी पनि भिडियो बनाउनु परिरहेछ, के गर्नु गाइस होइन। जस्ट कन्ट्रोल गरिरहेको छु गाइसहरू होइन। लास्टै रिस उठिरहेको छ भने पनि गाइस यार, लास्टै मलाई अति भइसकेको छ गाइस मलाई होइन। पैसा के हुन्छ थाहा छैन गाइस आज होइन। गाइस मलाई रिस उठ्यो भने यस्तो हुन्छ नि गाइस, कुरै छोडिदिउँ क्या होइन, आँखा देख्न सक्दिनँ म है। जस्ट कन्ट्रोल गरेर बसिरहेको छु गाइस मैले है। अनि कन्ट्रोल गर्नको लागि गाइस नसकेको के अरे यो हल्का महीहरू खाएपछि, हल्का चिसो खाएपछि ठिक हुन्छ कि भनेर है, भनौँ न यो बचाइरहेको छु गाइसहरू। हेरौँ न के के हुन्छ आज होइन। भिडियो बनाएपछि जे पनि हुनसक्छ गाइसहरू आज। रिसै मर्दैन, के गर्नु यार। साला गर्मी पनि फेरि उस्तै छ, कुरै नगरौँ है। भिडियो बनाउँदाखेरि गाइसहरू फेरि के अरे, यो फ्यानको आवाज आउँछ कि गाइसहरू भिडियो बनाउँदाखेरि, त्यही भएर मैले चाहिँ फ्यान अफ गरेको हुन्छु। फेरि भिडियोमा घ्या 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 कस्तो सुनिन्छ, इरिटेट है, भिडियो नै नराम्रो हुन्छ। त्यही भएर तनाव परिरहेको छ गाइसहरू। अब आज यस्तै छ, अनि भोलि पनि एउटा काम छ, जानुपर्ने छ। अनि साँच्चै आज हाम्रो हजुरबा पनि आउँदै हुन्छ होला गाइस, भनौँ एकजना होइन। त्यो गाइस अनि तपाईँहरू चाहिँ के के भन्न चाहन्छु भने होइन, भ्लग चाहिँ फुल वाच गर्नु होला होइन। आजको भ्लगमा चाहिँ के के हुन्छ मलाई पनि थाहा छैन खास भन्नु पर्दाखेरि होइन। त्यही भएर तपाईँहरूले के के हुन्छ भन्नुको लागि मेरो लागि पनि सरप्राइज नै हो र होइन तपाईँहरूको लागि पनि सरप्राइज नै छ। त्यही भएर के के हुन्छ आजको भिडियोमा भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ गाइज। विदाउट स्किप, स्किप नगरिकन हेर्नु होला गाइज। जब 10-12 मिनट, 8-10 मिनटको भिडियो तपाईँहरू फुल वाच गरेर हेर्न नसक्नुहुने, हाँ गाइसहरू के हो यस्तो पारा भएन भन्नु अरे। आहा, मरेन हौ, मलाई रिस मरेन। अनि गाइसहरू त तपाईँहरूकोतिर चाहिँ कस्तो गर्मी छ भन्नु होला। हाम्रोतिर अब भन्नै सक्दिनँ तपाईँहरूलाई म। तर अस्ति अस्ति जस्तो चाहिँ यस्तो चाहिँ छैन गाइसहरू। कहिले काहीँ चाहिँ अति नै होइन्छ गाइस होइन। अहिले चाहिँ हल्का भनौँ न थेग्न सक्ने, थाम्न सक्ने गर्मी छ, थेग्न सक्ने। अब साउन लागेको छु, आज साउन 1 गते हो। तपाईँहरू यो भिडियो 3 गतेतिर कति गते हेर्नुहुन्छ होला गाइसहरू होइन। अनि साउन 1 गते गाइसहरू। अनि अब गर्मी हुने भनेको यो साउन र भदौ होइन गाइसहरू, के के हो, साउन भदौ नै हो गाइसहरू। अब गर्मी सुरु भनौँ न, सुरु हुन्छ अबदेखि। Let's check योपालिको गर्मी कतिको हुन्छ होइन। गाइसहरू मेरो चाहिँ सानो काम पऱ्यो यहाँ दोकानमा जाने है। एउटा सानो के अरे, दुई चारवटा के भन्छ प्रिन्ट गर्नुपर्ने छ डकुमेन्टहरू, त्यही भएर पसलमा जाँदैछु म। कस्तो गर्मी छ यार। यहाँ चाहिँ खतरा जिम छ नि गाइस, बाँसबारी फिटनेस खतरा ठुलो छ गाइस। पहिला उता के अरे बाँसबारी चोकमा थियो, कस्तो सानो थियो, यो ठुलो ठुलो छ, लास्टै चल्छ गाइस यहाँ त यार। आमामा हुन्छ नि, मान्छेहरू कस्तो खतरा खतरा कारहरू, खतरा खतरा बाइकहरू लिएर आउँछ। फेरि कस्तो बेलुकाखेरि आउनुपर्छ गाइजहरू नि, लास्टै भिड हुन्छ। बिहान पनि भिड त भिडै हुन्छ, तर बेलुका अति भिड हुन्छ है। सो गाइजहरू, म चाहिँ यहाँ घुम्दै घुम्दै तरहरा आइपुगेँ है। देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ तरहरा चोक गाइजहरू म होइन। यत्तिकै गाइजहरू, मलाई यत्तिकै घरमा बस्दा बस्दा बोर भयो नि त गाइजहरू। अनि एकछिन इटहरी आएको थियो, इटहरी पनि बस्न मन लाग्यो गाइजहरू यसो होइन। अहिलेसम्म मैले तरहरा कहिले पनि आएको छुइनँ बाइकमा है गाइजहरू। अनि यसो मतलब तरहरा आउन त मन लागेको थिएन गाइज, इटहरी आएपछि मलाई यस्तो के भन्छ अल्छी लाग्यो लास्टै। अनि यसो तरहरा घुम्नु मन लागेको थियो, किनकि बाइकमा भनेको मतलब यो बाइक किनेपछि मैले तरहरा गएको छु भनौँ न, यतिकै तरहरासम्मको लामो रङ लाइट गरेको थिइनँ भने चाहिँ, तर यतिकै लामो त गरेको छु गाइस, किनकि विराट चोकसम्म जान्थेँ नि त म है, त्यही भएर गरेको छु भनौँ न त, कसरी मैले बिर्सेछु क्या। अनि हेर्नु त हाम्रो इटहरी हेर्नु गाइस कति राम्रो छ, आहा हा हा हा, सुन्दर हराभरा, आँखामा के बस्यो अथवा किरा बस्यो, कस्तो आँखामा के बस्यो यार बिचमा यार, तनाव परेको गाइस। नो प्रब्लम है, यो सानोतिनो कुराले त। बट गाइस मलाई कस्तो मजा आउँदैछ है भ्लग गर्न। ए मैले अहिलेदेखि यो त के अरे साइडलाई त बालेको बालेको रहेछ त यार। ओ हो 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 हो, कति मजा कति मजा, आहा होइन गाइसहरू। अनि गाइसहरू म चाहिँ नि अब चाहिँ चाँडै नै भनेर चाँडै नै के अरे उता जानेवाला छु म मेरो पहाड भोजपुर गाइसहरू है। I think यो भ्लग तपाईँहरूले हेर्नु म भोजपुर पुगिसकेको पनि हुनसक्छु गाइसहरू। 2 वर्ष भयो गाइसहरू आफू जन्मेको ठाउँ हुर्केको ठाउँ जान नपाएको गाइसहरू विभिन्न कारणले होइन। फाइनली गाइसहरू अब चाहिँ म चाहिँ जानेवाला छु गाइसहरू। अब म साउन 3 गते मेरो बर्थडे भइगयो, साउन 3 गते जाँदिनँ, 4 गते 5 गते कहिले हुन्छ गाइसहरू जाने हो गाइसहरू होइन। यसो घुम्ने हो, धेरै दिन नबस्ने गाइस, 4-5 दिन बस्ने गाइसहरू होइन, 4-5 दिन पनि बसिँदैन होला। अनि त्यही गाइसहरू आफ्नो गाउँ भोजपुर भए पनि होइन, भोजपुर गयो अहिलेसम्म घुमेको छैन गाइसहरू म। त्यही बजारमै हुर्क्यो बस्यो, अहिले त्यत्रो वर्ष बस्यो होइन। अब त्यत्रो बस्यो पनि भनौँ न त्यहाँ यतापट्टि म त्यहाँ भोजपुरमा घुमेको भनेको एउटा सुन्दरी डाँडा हो, अरू कहाँ हो। त्यही गाइस टक्सार भनेको त्यो सिद्धकाली मन्दिर भनेको यताउति भनेको त भोजपुर बजारै भइगयो, अरू कतै गएको छैन गाइस। देख्नु पनि म कहीँ गएको छैन गाइस भोजपुर। मलाई चाहिँ पुरै घुम्नु मन छ। अहिले मुन्नु पदमार्ग भाइरल भएको छ गाइस यो होइन। I think यो कोशी प्रदेशकै योपालिको सरकारले योपालिको बजेटमै छुट्याएको छ यो मुन्नु पदमार्गलाई यो बनाउने भनेर, विकास गर्ने भनेर होइन, बजेटमै छुट्याउनु भएको छ। अहिले चाहिँ I think अब राम्रो हुन्छ। तपाईँहरू पनि भोजपुर घुम्न आउनु होला भन्न चाहन्छु। हाम्रो मुन्नु पदमार्ग धेरै नै राम्रो छ, एकचोटि फिल लिनु होला, ट्रेकिङ गर्नु होला होइन। तपाईँहरूलाई I think अवश्य मन पर्नेछ यस्तो नेचुरल हावा पानी हराभरा होइन। भिजिट भोजपुर गाइजहरू प्लिज भन्न चाहन्छु यो भ्लग हेरेर होइन। तपाईँहरूलाई गाइजहरू भन्नु के अरे मलाई लास्टै माया लाग्छ भोजपुरको यार। I can describe about the Bhojpur, के भन्छ वर्णन शब्द नै पुग्दैन वर्णन गर्नलाई भन्छन् गाइजहरू यार। मलाई त्यति माया लाग्छ, म जुन वर्णन गर्न सक्दिनँ क्या मेरो भोजपुरको बारेमा गाइजहरू। अनि तपाईँहरू पनि को को भोजपुरको मान्छे, को को मेरो भ्लग हेरिरहनु भएको छ यसो कमेन्ट गर्नु होला है गाइजहरू। अनि न्यू थिङ भन्नुबाट म माइक किन्नेवाला छु गाइजहरू, अब भोलि पर्सि किन्छु गाइजहरू। कस्तो खालको माइक किन्दा ठिक होला तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नु होला गाइज, किनकि होइन म भ्लग गर्छु, भ्लग गरेर राम्रो क्वालिटीको साउन्ड भेट्नुभएको छ भने तपाईँहरू कस्तो अहिले पनि भ्लग गर्दाखेरि गजाइन गुजुङ भेट्नुभयो, म कस्तो ठुलो छु चिच्याइ चिच्याइ बोलिरहेको छु होइन गाइजहरू। आँखामा धुलो पर्छ, हेर्नु पनि राम्ररी लगाएको छुइनँ, त्यही भएर गाइज सपोर्ट हान्नु होला भन्न चाहन्छु। यस्तो मेहनत गरिरहेको छु गाइजहरू। सपोर्ट भनेको त्यस्तो केही गर्नु पर्ने, तपाईँहरू जस्ट फुलबात गरिदिनु सपोर्ट हान्नु यही गाइज।
This is the Soaltee Estate Itahari गाइसहरू है। इटहरी सोल्टी वेस्टेट हो गाइस यो चाहिँ होइन, इटहरीको 5 स्टार होटल। यो हाम्रो इटहरीको सान भन्न हुन्छ गाइस होइन। अब इटहरीमा गाइस दुई तिनवटा कि तिन चारवटा कतिवटा खोलिसक्यो 5 स्टार होटल गाइस होइन। 7 एनुअल जेनरल मिटिङ रहेछ ल। मामाहरू पनि एउटा हुनु रहेछ आज ल। गाइस इटहरीको सानो एउटा गाइस तररा आजकल गाइस होइन, यो होटलतिर पनि सेकुवाहरू यता नाइट टाइम धेरै चल्छ तल यता। केही अब मान्छेहरूलाई के अरे इटहरीमा बस्ने मान्छेहरूलाई ए खामहरू राति नाइट हानौँ भन्ने सोच भने यता तररातिर आइन्छ यता चाहिँ गाइसहरू। तपाईँहरू काठमाडौँतिरको मान्छेलाई थाहा छैन, पाहाडतिरको मान्छेलाई थाहा छैन भने मेरो भ्लग हेरेर जानकारी दिनु होला भन्न चाहन्छु गाइसहरू। सँगले अब म चाहिँ यहाँ के अरे यहाँ आर्मी क्याम्प आइपुग्न आँट्यो। आर्मी क्याम्पमा यहाँ तेल हाल्नु पऱ्यो गाइसहरू है, पेट्रोल हाल्नु पऱ्यो। कति अस्ति मैले गाइसहरू के अरे मम्मीले 500 रुपियाँ दिनुभएको थियो गाइस। अस्ति मैले बाइक बनाएको दिन मैले 200को हालेँ, अहिले 300को हाल्नु पर्न गाइसहरू है। टक्कसँगले गाइसहरू होइन, अस्ति मैले 300को हालेको, अब 200को चाहिँ हाल्छु भनौँ न, 200को हाल्नु पऱ्यो गाइसहरू। यहाँ म चाहिँ अबदेखि गाइस जहिले यहाँ आर्मी क्याम्पमा हाल्छु गाइस, किनकि आर्मीको भनौँ आर्मी क्याम्पमा पेट्रोल राम्रो हुन्छ नि गाइस होइन, पानी सानी यताउति हाल्दैन होइन, यता त अरूतिर पानीहरू हाल्छ यो गाइस मलाई धेरै राम्रो लाग्छ होइन आर्मीको पेट्रोल पम्प है। हेर्नु कति राम्रो पनि छ है गाइस अरूभन्दा होइन। अनि सिस्टम पनि छ गाइस, यहाँ लेडिजको फाल्टै होला, जेन्ट्सको फाल्टै, पेट्रोल भर्ने यता बिल काउन्टरहरू यहाँ तिर्नुपर्छ कि पैसा होइन तर ए म पैसा निकाल्नु पऱ्यो नि त सुरुमा है। यहाँ पर्सबाट पैसा निकाल्नु पऱ्यो मैले। यहाँ चान्चुने चान्चुने छ गाइस मसँग होइन। 200 रुपियाँको हालौँ, अरू राखौँ पैसा। बिगा हु तेरे साथु मेन। अब सानो गाइसहरू अलि अगाडि बढौँ यसलाई। ओहो कस्तो गर्मी है, कस्तो गर्मी, ट्याट हावा झ्याउ लाग्दो गर्मी छ फेरि, कस्तो हो, तनाव परिदिन्छ है तनाव है। अनि गाइस उयो छ नि यो त्यो चाहिँ के अरे सपिङहरू गर्न मिल्छ, यो चामलहरू यतापट्टि खाडीहरू सस्तोमा पाउँछ तर है। अनि ओहो हो, यहाँ त काउन्टरको मान्छे पनि आर्मी नै बस्नुहुँदो रहेछ गाइस यार। आर्मीको पेट्रोल पम्पमा गएपछि आर्मीले नै तेल बेच्ने, आर्मीले नै बिजनेस गर्ने सब हुँदैछ गाइसहरू है। काउन्टरमा उता त्यता सब हानु यो होइन गाइस सिस्टम भनेको चाहिँ मलाई त लाग्छ गाइस यस्तो देश बिग्रिसक्यो अब होइन गाइस, आर्मीले नै टेक ओभर गर्नुपर्छ जस्तो लाग्छ घरिघरि त। तर बालेन सरकारले राम्रै गर्नुहुन्छ र पनि। भीगा हूँ तेरे साथ मैं बारिश में हुआ। त्यो कति 94 पनि 96ले सस्तै देखेको यस्तो घट्दै घटेर तेल यार कहिले घट्छ, छिटो घट्नु नि हौ। भीगा हूँ तेरे साथ मैं बारिश में तेरी दिख रहा है मैं बारिश हुआ तेरे काली आँखें। पछाडि लाइन हेर्नु तपाईँहरू। तेल सक ए यो पनि खोल्नु पर्ने त एकछिन। म पनि अगाडि 200को हालिदिनु न। यस्तो हो खोल्दैन नि। सर त्यहाँ पसल छ नि, यो आर्मीको लागि मात्रै हो कि हामी पनि किन्न मिल्छ त्यहाँ?
आर्मीको लागि।
ए हामीले मिल्दैन है? ए ए आफ्नो जस्तै मेरो मामा छ भने मिल्छ?
आफन्तहरू कोही छ भने।
के चाहियो त्यसको लागि, केही देखाउनुपर्छ?
नाम र आमाको नम्बर चाहिन्छ।
ए यहीँको आफन्त कि बाहिरतिरको आर्मीको पनि हुन्छ?
यहीँ भित्रतिर आर्मीको।
ए हुन्छ हस्, त्यसो भए।
अगाडि आउनु त।
ल गाइसहरू पेट्रोल हाल्यो।
My God, ओहो हो, बल्ल दुई ढोका देखायो गाइसहरू। अस्ति 500 हालेको नि गाइस, त्यो भएर पो देखाएको त, नत्र किन देखाउँछ होइन। त्यसो सरी, अस्ति 300को हालेको र पो देखाएको त, नत्र त किन देखाउँछ होला यो पेट्रोल साला होइन। त्यो गाडी आइपुग्दा मरिजाउँ मरिजाऊ माया, तिमीलाई गर्छु म साथ जुनी, हे माया मेरी माया। के साह्रो ज्याम हौ इटहरीमा फेरि, के साह्रो ज्याममा झ्याउ लागिसक्यो मलाई अघिदेखि। ज्याम ज्याम ज्याम, यता जाम उता जाम छ्याट। ए त्यो एलपी गाडी रहेछ नि गाइस, त्यो के अरे ठुलो एलपी गाडीले यता खै के गर्न आँटेको, त्यो भएर तनाव दिएको रहेछ गाइस यार। कस्तो दामी छ हाम्रो इटहरी देख्नु नि गाइस, झन् हाइवे बनेपछि कस्तो दामी हुन्छ। ओ यता मेरो बुढी पनि गाइस यता उता जाँदा हुन्थ्यो त है। मेरो बुढी पनि के छ भने गाइसहरू बिगा हो तेरे। ओ my God, कहाँ त जानु? ओ निगाह तेरे साथ में सुआ तेरी काली आँखें। ओहो हो हो हो, सपनों के बिन लाखों की जैसे कि मनको होइन गाइस। र म के अरे अब एकछिन त्यहाँ इटहरीमा बस्छु, इटहरीमा नेट हुन्छ नि गाइसहरू, इटहरीमा फ्री नेट चलाउँछु ओर्छु गाइस। अनि एकछिन बसेर हल्का झिमिक झिमिक साँझ पर्छ अनि मात्रै जान्छु गाइसहरू म घर। बाइक उतैतिर पार्किङ हानिदिन्छु कि अलिक अगाडितिर हान्नु पऱ्यो गाइसहरू है। यतैतिर नहाल्नु तर यतातिर त है। यस्तै छ है हाम्रो इटहरी। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अहिले यहीँ भ्लग यहीँ हान्नु पऱ्यो आज है। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै thank you so much for watching. See you in tomorrow vlog. Bye bye. Bye bye.